तोडफोड गर्दैछ क्या, अब पुरै फुटाएर पुरा बर्बाद बनाइदिएछ है। नेपाली हो नि त, अब जता पनि तोडफोड गर्ने त अब हाम्रो नेपालीको स्टाइल नै हो। हेर्नुहोस् त कति राम्रो दुःख गरेर खर्च गरेर बनाइएको चाहिँ बनाएको यो र के भन्छ बस्ने ठाउँलाई पुरै तागत देखाएर साथीहरूले तोडफोड गरेछन् यार। यहाँ पनि फाल्दैछ भने कति तागत पनि भयङ्कर छ, नेपाली वीरै हो वास्तवमा भन्ने हो भने देख्न सक्नुहुन्छ साथीहरू। हेलो हेलो नमस्कार लासो फ्याफुल्ला साथीहरू। अहिले चाहिँ म यो धनगढीको यातायात व्यवस्था कार्यालयबाट आजको नयाँ भ्लग सुरु गरिरहेको छु। आज चाहिँ यो मोटरसाइकलको लाइसेन्स अर्थात् चालक अनुमति पत्रको नवीकरण गर्नको लागि भनेर आएको छु। श्रीमती र म आएको छु। श्रीमतीलाई उतापट्टि शीतलमा राखेर म चाहिँ यता अफिसतिर पसिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ निकै भिडभाड छ यहाँनिर, राजस्व बुझाउने ठाउँमा पनि निकै भिडभाड छ र निकै गर्मी छ साथीहरू। गर्मीको कारणले म यहाँ चाहिँ यो पङ्खा तल बसिरहेको छु। निकै भिडभाड छ, काम ढिलो हुन्छ कि जस्तो चिन्ता लागिरहेको छ। मेरो हातमा चाहिँ निरोगिताको प्रमाणपत्र र पुरानो लाइसेन्स छ। निकै भिडभाड छ साथीहरू, मान्छेको सङ्ख्या अलि बढी नै छ। फेरि होचो होचो बनाइएको रहेछ यो यातायात व्यवस्था कार्यालयको यो नयाँ नयाँ भवन रहेछ। माथि टिनको टहरा तर तल चाहिँ जिप्सम राखेर बनाइएको। गर्मी छ साथीहरू। म चाहिँ यता बाहिर निस्केर यताउति हेर्दैछु र एकचोटि यतातिर म शौचालयतिर जाँदैछु। एकदमै गर्मी भएर भित्र म त उकुस मुकुसै भएर बाहिर निस्केँ साथीहरू। यहाँ अलिकति चिसो बाहिरतिर। के गर्ने साथीहरू, जति गर्मी भए पनि फेरि भित्र जानुपर्ने भयो है। साह्रै गर्मी छ, त्यो जिप्सन त लगाएको रहेछ टिनको छाप्रोमा, तर निकै गर्मी छ। यो चाहिँ अहिले यो लाइसेन्सको नवीकरणदेखि लाइसेन्सको जति पनि कामको लागि भनेर नयाँ नयाँ भवन बनाइएको रहेछ। देख्न सक्नुहुन्छ सेवाग्राहीहरूको भिडभाड त्यत्तिकै नै छ। ल फाइनल्ली यो बायोमेट्रिक भइसकेको छ। अब 5 नम्बरमा मैले जानुपर्ने भयो राजस्व बुझाउने ठाउँमा। र राजस्व बुझाउने ठाउँमा अलिकति कडा कडा जस्तो छ। ल फाइनली साथीहरू यो नवीकरण भइसकेको छ र अब त्यसो नयाँ चाहिँ 27 डिसेम्बर 2029 सम्ममा चाहिँ एक्सपायर हुने भन्ने छ। अब त्यस कारणले गर्दा अब म चाहिँ यहाँबाट निस्कँदैछु। साथीहरू है, खुसीको कुरा समयमै काम सिद्धियो। अब चाहिँ म गाडी राखेको ठाउँतिर जाँदैछु र श्रीमती पनि उतै होला। म त्यसपछि ओहो काम त सकियो, तर एकदमै चर्को घाम छ साथीहरू। एक दिन घुम्ने कार्यक्रम थियो हाम्रो यता जोखर तालतिर, जाखोर ताल भनौँ कि जोखर ताल भनौँ, त्यतिर घुम्ने कार्यक्रम थियो। त्यता माछा घरतिर पनि यसो घुमघाम गरेर त्यतै गएर खाजा खाउँला भनेर अघि प्लान बनाएको थियो। त्यसले गर्दाखेरि श्रीमती यहाँ बसिरहनु भएको छ। ल अब लाग्यो जाखोर तालतिर। यतिखेर चाहिँ म यो धनगढी स्थित जखोर तालमा आइपुगेको छु। देख्न सक्नुहुन्छ यतापट्टि जखोर तालको दृश्यहरू। धेरै पहिला म यो जाखोर ताल आएको थिएँ, तर त्यतिखेर चाहिँ यो यस्तो बाटोहरू निर्माण भएको थिएन। अहिले जताततै बाटोहरू व्यवस्थित तरिकाले बनेको रहेछ र एकदम यो किल्ला के भन्छ यसलाई, यो बारहरू पनि यो फलामको बारहरू बनाइएको रहेछ। र तर जाखोर तालमा भने जस्तो धेरै पानी चाहिँ रहेनछ साथीहरू, एकदमै पानी अलिक कम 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 जस्तो, सायद सुक्खा सिजन भएको कारणले पनि होला जाखोर तालमा आजभोलि पानीको मात्रा चाहिँ कम रहेछ। पहिला पहिला डुङ्गा चल्थ्यो, आजभोलि डुङ्गा चाहिँ मैले देखिनँ। अगाडि डुङ्गा छ कि म देखाउने प्रयास गर्छु। अहिले श्रीमती र म चाहिँ यो जाखोर ताल घुम्न आएको, यहाँ ठ्याक्कै यातायातबाट निक्लेर अब अलिक समय बाँकी भएको कारणले गर्दाखेरि आज यो यातायातपछि, यातायातको काम सकेपछि यहाँ जाखोरताल आएको छु। र यो जाखोरतालको वरिपरि यो बाटोहरू बनेको रहेछ र निकै बाटोहरू व्यवस्थित यो ब्लक ओछ्याएर बनाएको रहेछ। यो चाहिँ माथि आजभोलि यहाँ चाहिँ यो सोलर लाइटहरू जताततै हालेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ सोलर लाइटहरू। सायद राति चाहिँ निकै रमाइलो हुन्छ होला। अगाडि क्यामराम्यान भाइ पुरै हातमा फुल लिएर हिँडिरहेको छ, फुल हातमा समातेर फोटो खिचेपछि झ्याप्पै उसले 20 रुपियाँ लगिहाल्छ। र देख्नुहुन्छ यो जाखोरताल निकै ठुलो छ। परसम्म यो वनस्पति उद्यान क्षेत्रसम्म पनि यो जाखोरताल छ है। र मैले तपाईँहरूलाई जाखोरतालको वरपरको दृश्यहरू देखाउने प्रयास गर्दैछु र अझ अगाडिसम्म गएर एक्सप्लोर गरौँ के के छ अगाडि।
जोकर त लाउने भनेर जोकर त यहीँ छु त।
र यतापट्टि चाहिँ यो फोटो खिच्नको लागि होला यतापट्टि बनाइएको ठाउँ रहेछ। यहाँ बसेर अब हामी यसो फोटोसोटो खिच्ने योजना छ टक्क लाएर। र चाहिँ यताबाट देख्न सक्नुहुन्छ यो जोखरतालमा चाहिँ यता निकै राम्रो बनाइएको रहेछ यो आँगन जस्तो। यतापट्टि बसेर चाहिँ यो अलिकति दृश्यावलोकनको लागि होला, दृश्यावलोकन गर्नको लागि भनेर यो ठाउँहरू बनाइएको रहेछ। यहाँ बस्नको लागि ठाउँ बनाइएको रहेछ। तर बस्नको लागि ठाउँ त बनाएको रहेछ साथीहरू, तर यो पुरा तोडफोड गर्दैछ कि अब पुरै फुटाएर पुरा बर्बाद बनाइदिएछ है। नेपाली हो नि त, अब जता पनि तोडफोड गर्ने त अब हाम्रो नेपालीको स्टाइल नै हो। हेर्नुहोस् त कति राम्रो दुःख गरेर खर्च गरेर बनाइएको चाहिँ बनाएको यो र के भन्छ बस्ने ठाउँलाई पुरै तागत देखाएर साथीहरूले तोडफोड गरेछन् यार। तोडफोड गरेर यहाँ पनि फाल्दिएछ भने कति तागत पनि भयङ्कर छ। नेपाली वीरै हो वास्तवमा भन्ने हो भने देख्न सक्नुहुन्छ साथीहरू, यता नि फालिदिएको छ है। जे होस् नेपालीहरू बलवान छ भन्ने कुरा यहाँ यसबाट प्रमाणित हुन्छ साथीहरू। र देख्न सक्नुहुन्छ यहाँनिर ए डुङ्गा त रहेछ, तर डुङ्गा त डुबेको रहेछ यार। ओ ए डुङ्गा डुबेको रहेछ। ओ my God, कति ठुल्ठुलो माछा रहेछ। यहाँ आउनु त माछा हेर्नुलाई, यति ठुलो माछा देखेँ मैले। ओहो यहाँ आउनु न, माछा कत्रो कत्रो यत्रो यत्रो हिले माछा देखेँ मैले। अहिले त्यो भित्र पछि यति ठुलो क्या, यति ठुलो त्यो भित्र गयो क्या, त्यो के भन्छ यो डुङ्गाको तल तल माछा गएछ। हेर्नु त माछा, अब यो पालेको हुँदैन, प्राकृतिक नै हो यो माछा त, जङ्गली माछा।
पालेका रहेछ नि त्यहाँ जङ्गली माछा मासु।
हेर्नु न माछा, ऊ त्यो त्यहाँ त्यो के भन्छ उसो हेर्नु त्यो माछा, ऊ माछा ऊ देख्नुभयो, ऊ त्यहाँ ऊ तिर पुरा चिसो चिसो हावा आइरहेको छ। यो पानीको हावा होला, पानीले गर्दाखेरि एकदम चिसो हावा चलिरहेको छ। मैले तपाईँहरूलाई माछा देखाउने प्रयास गरेँ, तर माछा अलिक मसिनो मसिनो माछा रहेछ यो, त्यति साह्रो देख्न गाह्रो गाह्रो छ। उयो डुबेको डुङ्गा मात्रै देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त,
यत्रो डुङ्गालाई किन डुबाएर राखेको?
त्यो सायद ड्यामेज भयो होला, बिग्रियो होला, त्यो बिग्रिएपछि अब त्यति। यहाँ बसेर केटाकेटीहरू फोटो खिच्ने, पुरा भिडियो बनाउनेहरूको चाहिँ भिडभाड छ है। एउटा उमेर हो साथीहरू, रमाइलो गर्ने पनि उहाँहरूको उमेर।
एकचोटि बल्छीले खेल्यो भने त बेसरी पर्छ होला।
ए यहाँ बल्छी खेल्यो भने त बेसरी माछा पर्छ नि, माछा माछा
पोठीहरू पनि ठुल्ठुलो रहेछ।
धेरै त होइन, यति ठुलो हिले देखेको मैले, यति ठुलो हिले देखेको, त्यो भित्र सलल भित्र गयो कि। साथीहरू यतापट्टिको यता देखेको दृश्यहरू म तपाईँहरूलाई सबै यो वरिपरिबाट यो जाखोरताल देखाउने प्रयास गर्दैछु। यसलाई हामीले यहाँ जखोर ताल रहेछ खास गरी यसको नाम चाहिँ, तर हामीले जोकर ताल पनि भन्छौँ होइन। अब यो बोलीचालीको भाषामा जोकर ताल पनि भनिन्छ। यो उतापट्टि देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ वनस्पति उद्यान छ, वनस्पतिहरू विभिन्न प्रकारका चाहिँ वनस्पतिहरू लगाएको। त्यहाँ चाहिँ उताबाट छिर्न मिल्ने ठाउँ छ, त्यहाँबाट चाहिँ गेट छ।
ए त्यही हो त्यो अघिको ठाउँ।
उताबाट गेट छ, त्यहीँ आउने हो। अनि त्यताबाट छिरेर आएर त्यहीँ घुम्ने त हो। सोलर लाइटहरू पारिपट्टि है। अनि यो सोलर लाइटको उतापट्टि चाहिँ फेरि यो बेडा बाबा जाने बाटो पनि छ, देख्न सक्नुहुन्छ पर पर यो तालदेखि उतापट्टि। र ऊ टाढा टाढा देख्न सक्नुहुन्छ युवा युवतीहरू हिँडिराखेको दृश्य देख्न सक्नुहुन्छ। मैले जुम गरेर देखाउने प्रयास गर्छु। हो त्यो बाटोबाट चाहिँ उतापट्टि, त्यो बाटोबाट ठ्याक्कै उतापट्टि चाहिँ यो बेडा बाबा जाने बाटो छ। यहाँबाट लगभग झन्डै झन्डै 12 किलोमिटर टाढा छ साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ अलिकति यो पर्यटकीय स्थल भनेर राखिएकोमा अलिक फोहोरहरू फालिएको, बोतल पानीका बोतलहरू फालिएका दृश्यहरू चाहिँ त्यति राम्रो चाहिँ छैन साथीहरू। खैर जे होस्, निकै व्यवस्थित गर्ने प्रयास गरेको छ। हामीहरू अहिले चाहिँ यो जाखोरतालको वरपर बनाइएको यो बाटोतर्फ घुमिराखेका छौँ, बाटोमा घुमिरहेका छौँ भन्नुपर्छ। यहाँनिर यो बर्थडे मनाउने काम पनि हुँदो रहेछ।
अहिले निकै रमाइलो भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँनिर बर्थडे मनाउने काम भइरहेको छ। अब पहिला पहिला घरतिर मनाउने गर्थ्यो, आजभोलि यता जङ्गलतिर आएर तालतिर आएर पनि बर्थडे मनाउने चलन आएछ है। यस्तो प्रकारको चलन चाहिँ विदेशतिर चाहिँ हुन्छ अरे भन्ने सुनेको थिएँ, अमेरिका युरोपतिर। आजभोलि अब नेपालतिर पनि यसरी जङ्गलतिर आएर मनाउने चलन रहेछ। यहाँ रुख ढलेको रहेछ साथीहरू, ठुलो रुख ढलेको रहेछ, तर यो रुखलाई चाहिँ यो काटेर चाहिँ यो बाटो खोल्नुपर्ने ठाउँमा त्यति व्यवस्थित गर्न सकेको रहेनछ। निकै पहिला नै ढलेको जस्तो लाग्यो रुखहरू है, तर अहिलेसम्म पनि काटेर हुन्छ नि एउटा व्यवस्थापन चाहिँ नगरिएको बडा दुःखद पक्ष रहेछ। ताल राम्रो छ, तर तालमा भने जस्तो सरसफाइ होइन, यसको व्यवस्थापनमा चाहिँ त्यति ध्यान दिएको जस्तो लागेन मलाई। देख्न सक्नुहुन्छ जताततै फोहोरहरू है, अब अलिकति व्यवस्थित हुन्छ नि त, यसलाई अलिकति व्यवस्थित गर्ने चाहिँ गरिएको रहेनछ। अब यहाँ कुरो के आउँछ भने अब यो झारपातहरू त लाई त काटेर अलिक मिलाउन सकिन्छ नि होइन। त्यस्तै प्रकारले अब यो अहिले पात पतिङ्गर त ल झरेको छ ठिकै हो होइन, तर यो झारपातहरू त काटेर यताउति अलिकति मिलाएर चट्ट अब यत्रो खर्च गरेको रहेछ नगरपालिकाले, तर चाहिँ यत्रो खर्च गरिसकेपछि भने यो झारपातहरू चट्ट काटेर एउटा चाहिँ होइन छेउछेउमा चाहिँ विभिन्न प्रकारको फुलहरू लगाउने होइन यताउति हुन्छ नि, त्यस्तो प्रकारको चाहिँ नगरिएको रहेछ। अब ब्लक बिछ्याउने अनि यो फलामको रेलिङ हाल्ने कामहरू चाहिँ गरेको रहेछ, सोलर लाइटहरू हाल्ने काम गरेको रहेछ। अब तर चाहिँ यो जति गर्नुपर्ने व्यवस्थापनका कुराहरू भने यहाँ नगरिएको देखियो है। अब हामीहरू यसरी टहलिँदैछौँ अहिले। यो जाखोर तालको चाहिँ यो लगभग यो एकदम दक्षिण क्षेत्र हो, दक्षिणी क्षेत्र भने यो अन्तिमतिर अगाडि देख्न सक्नुहुन्छ। अगाडि यो चाहिँ यतापट्टि यो के भन्छ नहर जस्तो छ, नहरबाट चाहिँ नहरलाई रोकेर चाहिँ यो पानी गरेको छ। नहर भन्दा नि बाँध भन्नुपर्छ, बाँध जस्तोलाई रोकेर त्यो ड्याम लगाएर यो पानीलाई चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिएको रहेछ। अब यहाँनिर यो जाखोर ताल पहिला यति धेरै ठुलो चाहिँ थिएन साथीहरू, यसमा चाहिँ यो डोजर सोजर लगाएर यसलाई अलिकति व्यवस्थित गर्ने प्रयास धनगढी नगरपालिकाले गरेको रहेछ। देख्न सक्नुहुन्छ अगाडिपट्टि यो चाहिँ यो यही हो, के भन्छ नहर भनौँ, यसमा बाँध छ, यो बाँध हो। यो बाँधमा चाहिँ तपाईँको यसो यो ढोकाहरू बनाइएको छ। अनि बढी पानी भयो भने चाहिँ यो ढोका खोलेर बगाइदिने, अनि अरू बेलामा चाहिँ यसो थुनिदिने गरिन्छ र त्यसले गर्दाखेरि यहाँ पानी जम्मा भएको छ। अनि पानी जम्मा भएर चाहिँ यो तालको रूप लिएको छ, नत्र यो खोलिदिने हो भने चाहिँ पुरै तालको पानी जान्छ। अहिले पनि यो बन्द गरेको छ साथीहरू। यहाँबाट चाहिँ पानीको निकास छ होइन, र अगाडिसम्म चाहिँ बाटोहरू बनाइएको रहेछ, तर धेरै अगाडिसम्म हामी जाँदैनौँ। अब जङ्गल क्षेत्र छ, जङ्गल क्षेत्रमा जान अलिकति मेरो श्रीमती त्यति मन गर्नुहुन्न, त्यस्तो अलिकति बाघ भालु आउँछ भनेर डराउनुहुन्छ। खैर जे होस्, टाढासम्म रहेको रहेछ, एकदम एक राउन्डै चाहिँ बनाइएको रहेछ यो बाटोहरू होइन। र त्यसले गर्दाखेरि यहाँ निकै व्यवस्थित गर्ने प्रयास त गरिएको रहेछ, तर कता कता के नमिले के नमिले जस्तो। खैर जे होस्, यतिको गर्नु पनि धेरै ठुलो कुरा हो है जङ्गलको बिचमा। यहाँ चाहिँ जङ्गलको छेउमा यहाँ बसेर चाहिँ यो पिकनिक मनाउने साथीहरूले यहाँ बसेर चाहिँ विभिन्न प्रकारको चाहिँ बियर मद्यपान सेवन गर्नु हुँदो रहेछ। देख्नुहुन्छ बियर खाएर पुरै चाहिँ यो बियरका बोतलहरू यहाँ राख्नु भएको छ। खैर जे होस्, यो रमाइलो गर्ने ठाउँ पनि हो, तर रमाइलो गरिसकेपछि भने यी फोहोरहरूलाई व्यवस्थित गरिदिएदेखि अझ राम्रो हुन्थ्यो। देख्न सक्नुहुन्छ वरपरको दृश्यहरू निकै रमाइला छन्। अब हामी फर्किँदैछौँ साथीहरू। अब फर्केर अब लगभग अलि अगाडि जाने कार्यक्रम छ हाम्रो, एक दिन माछा घरमा गएर यसो खाजासाजा खाने। ल फाइनली साथीहरू, यतापट्टि हामी अहिले माछा घर आइपुग्यौँ है। माछा घरमा आइपुगेर अब खाजा खाउँ भन्ने हिसाबले आइयो होइन। के के खाजा पाइन्छ त्यहाँ अब हेरौँ, माछा घरको रमाइलो पनि हेरौँ, एक दुईवटा यसो फोटोसोटो पनि खिचौँ भन्ने विचार हो। ल फोटो खिच्नु पऱ्यो नि त्यहाँ आएपछि।
त्यो के हो
गजब आयो फोटो।
खिचेको हाल्नुपर्छ क्या।
अनि यता नि, यता उभिनु नि, यता पनि उभिनु।
ल्याउनु यहाँ खिच्नु, हेर न है, खिचौँ न त्यहाँ। थकैला यति बस्छु एकछिन बस्नु।
ल यतिखेर चाहिँ हामी यो माछा घरको यो पिङमा हामी चाहिँ यो खेल्दैछौँ। यो पिङ खेलेर चाहिँ पुरा
चक्कर लाग्यो टाउको दुख्न।
इन्जोय गरेको अवस्था है। यो पिङमा चाहिँ रमाइलो हुँदो रहेछ यो यसरी घुम्नलाई, के अरे यो मच्चिनलाई चाहिँ। ल बुढाबुढी यो पिङ खेलेर हल्का रमाइलो।
टाउको दुख्नु।
यो फ्रीको पिङ जति खेले नि हो। ल ल हेर्नुहोस् साथीहरू, यो धनगढीको माछाघरको दृश्य बडा रमाइलो छ है। यहाँनिर अगाडि चाहिँ सानो चिटिक्क परेको यहाँ फुलहरू है।
कति राम्रो फुल पनि
यो नटिप्नु हेर कोपिला भन्ने पनि लेखिएको रहेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कविताको टुक्रा, कविताको अंश भनौँ। र अब हामीलाई अलि हल्का भोक लागिरहेको हुनाले माछा घरमा फेरि सेन्ट पनि मिठो मिठो आइरहेको छ साथीहरू। अब त्यो सेन्ट मिठो मिठो सेन्ट के आइरहेको छ, अब त्यो चाहिँ खानुपर्नेछ गएर।
त अगाडि त्यहाँ तरकारी सीमित तरकारी सानो ठाउँलाई
सानो ठाउँलाई डेकोरेसन गरेर है राम्रो बनाएको होइन। यो चाहिँ यो ढक्कीहरू राखिएको रहेछ यहाँनिर। ढक्कीहरू विभिन्न प्रकारका चाहिँ यो सोको लागि होला।
सुन्दरता पनि देखियो, तरकारी खान नि पाइयो है।
सुन्दरता पनि देखियो, तरकारी खान पनि पाइयो है। विभिन्न प्रकारका तरकारी बालीहरू लगाइएको। यो चाहिँ विशेष गरेर थारू जातिको चाहिँ यो विभिन्न प्रकारको यो माछा मार्ने होइन ढकियाहरू, यो फुर्लुङ अनि यो ढक्कीहरू है। अनि त्यस्तै प्रकारले यहाँ पनि फुर्लुङहरू ढक्कीहरू राखिएको रहेछ। यो चाहिँ विशेष गरेर अब चौधरी थारूहरूको घरमा राखिने चिजहरू, परम्परागत कुराहरू छैन।
रहेनछ काँक्रो।
ए यो काँक्रोको बोट बिरुवाहरू पनि लगाएर रहेछ। त्यसै प्रकारले यो फोटो खिच्नको लागि भनेर होला यहाँनिर साइकल राखिएको रहेछ। अब हामीहरू भित्रपट्टि बस्छौँ र यहाँ बसेर चाहिँ खानेकुराको चाहिँ हेर्छौँ है। कस्तो चाहिँ खानेकुराको item, chicken fry momo, chicken momo 180। ओहो यहाँ त महँगो रहेछ साथीहरू।
के
कम्बो नाङ्लो सेट 1500।
ल साथीहरू, हामीले खाजासाजा खाएर अब घरतर्फ लाग्यौँ है। अब घर पनि जानुपर्ने छ, अलिकति घरमा काम पनि छ, त्यसले गर्दाखेरि अलिक छिटो छिटो हामी फर्कँदैछौँ अहिले। ल यतिखेर चाहिँ हामी यो भन्सारमा आइपुग्यौँ र यो मोहना नदीको पुलमा बसेर वरिपरिको दृश्य अवलोकन गर्दैछौँ, वरिपरिको दृश्यहरू हेर्दैछौँ र नयाँ पुल बनेको देख्न सक्नुहुन्छ। नयाँ पुल निकै बलियो पुल बन्दै रहेछ। यो पुल लगभग 40 वर्ष जति पुरानो भयो होला जस्तो लाग्छ अनुमानित। र यो पुल पुरानो भएको कारणले यसको वैकल्पिक पुलको रूपमा चाहिँ नयाँ पुल निर्माण भएको रहेछ। र बेलुका बेलुकाको समय भइसकेको छ साथीहरू है।
यो समात्नु
अब हामीहरू डोके बजारतिर अहिले पुगिसकेका छौँ।
यत्रो हिँडेर उहाँ पशुपतिनाथ पुग्छ कि नै?
डोके बजारको घुम्तीमा हामी अहिले यात्रा गरिरहेका छौँ र बेलुकाको समय बेलुका बेलुकाको समय भएको छ, त्यसले गर्दाखेरि पुनर्वासतिर फर्कने मान्छेहरूको भिडभाड चहल पहल यो डोके बजारमा देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ।
बजारको रमझम हेर देखाउनु है। डोके बजारको रमझम, डोके बजारको रमझम
र एन्टिलाइट परेको कारणले डोके बजारको दृश्यहरू त्यति राम्रो आएको छैन है। अब यहाँ चाहिँ अहिले पुनर्वास जाने आउने टेम्पोहरूको चाहिँ यहाँ भिडभाड देख्न सक्नुहुन्छ र बाटोमा पनि त्यत्तिकै व्यस्त सडक छ। यो
अलि अगाडि, अलि अगाडि।
बाटोमा निकै मान्छेहरूको आवत जावत छ। र यतिखेर चाहिँ धनगढीबाट आफ्नो घरतर्फ गन्तव्यतर्फ फर्कने थुप्रै यात्रुहरू भएको कारणले गर्दाखेरि डोके बजारमा अहिले निकै चहल पहल देख्न सक्नुहुन्छ। र अब हामी लगभग क्रमशः डोके बजारबाट यता टाउके बजारतर्फ प्रवेश गर्दैछौँ भन्नुपर्छ। र अहिले चाहिँ यो अगाडि चाहिँ यो गुम्बाको नजिकै पुग्यौँ हामीहरू।
ल साथीहरू है, अब बिस्तारै घरतर्फ आइयो भनौँ, घरमा पुगियो। यो घरमा सबै केटाकेटीहरू बसिरहेछन्। ल ल ढोका खोल्नु त, ल ढोका राम्रोसँग खोल्नु। छोरी चाहिँ यहाँ बढार्दै आउँदो रहेछ। ल मैले गाडी लिएर भित्रभित्रै आएँ साथीहरू। अब यो गाडी भित्र राखिदिनु पऱ्यो। ल फाइनल साथीहरू घर आइपुग्यो है। दिनभरिको घुमघाम यताउति थकान त्यतिको भयो। बाटोमा यताउति भिडियो सिडियो केही बनाउनु पाइएन। आशा छ तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला र भ्लग मन पऱ्यो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन अनुरोध गर्दछु। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।